निवेदन गरेँ। हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घको पैरवी नीतिगत रूपमा किसानका सवालमा रहेर नीतिगत रूपमा पैरवी गर्ने महासङ्घ रहेको छ। यसले हाम्रो सुदूरपश्चिममा हामीले धेरै कामहरू पनि गरिएको छ। ती कामहरू कार्यान्वयनका कुराहरूमा छ, हामी लागिरहेका छौँ। त्यसप्रति पनि आजको जो प्रमुख अतिथि हुनुहुन्छ उहाँले पनि आफ्नो वचन प्रतिबद्धता गरिसक्नु भएको छ कि म प्रदेशको संसद चलेपछि हामी ती कुरा राख्छु भन्नुभएको छ। उहाँलाई हामीलाई विश्वास पनि छ, उहाँले ती कुरा राख्नुहुन्छ। किसानका धेरै समस्याहरू छन्, ती समस्या अन्तर्गतमा पनि हाम्रो कृषि प्रधान देश हो, त्यसमा पनि हामीले राज्यसँग हाम्रो एउटै कुरा के हो भने कि किसानलाई पहिलो कुरा त वर्गीकरण सहितको परिचय पत्र हुनु पर्यो भन्ने कुरा हामीले राष्ट्रिय कृषक महासङ्घले पहल पनि गरेका छौँ। धेरै पालिकामा पहल खबरदारी गरेर त्यो कार्यान्वयन पनि गरेका छौँ। र त्यसै गरी हामी तिनै तहका सरकारसँग सङ्घीय सरकारलाई पनि तपाईँको यो सूचीकृत चाहिँ कहिलेसम्म गर्नुहुन्छ, आजभन्दा 18 वर्ष अगाडिबाट नेपालको किसानको सूचीकरण गर्न लागेको सरकार हो। हिजो बुवाका पालामा गरेको, अब नातिका पालासम्म पनि त्यो किसान परिचय पत्र पाउँछ कि पाउँदैन, त्यसको ग्यारेन्टी के छ, त्यसका लागि पनि पालिका सरकारले स्थानीय सरकारले लागेर गर्नुपर्छ भनेर हामी त्यो पनि गरिरहेका छौँ। पालिका सरकार पनि के छ भने प्रदेश सरकारको कहिले नीति बन्छ, केन्द्र कहिले बन्छ, त्यो कतिपय ठाउँमा के रहेछ तिनवटा माथिको सङ्घको बन्यो भने तल बाँधिन्छ, हाम्रो पालिकाको खारिज हुन्छ भन्ने हिसाबले पनि कतिपय पालिकाका अध्यक्षज्यूहरू, मेयर साहबहरू त्यो कुरामा कन्फ्युज पनि हुनुहुन्छ। र मलाई लाग्छ कि आज त्यो किसान सूचीकरण गर्न लागेको 18-19 वर्ष पुगिसकेको रहेछ। सुदूरपश्चिममा पनि थोरै मात्रामा मात्रै सूचीकृत भएको रहेछ। यो हाम्रो राष्ट्रिय कृषक महासङ्घको पहलमा अलि पछि थोरै अलि बिउजिएको छ। त्यसमा चाहिँ किसान आयोगको एकचोटि डडेलधुरामा कार्यक्रम पनि भएको थियो एउटा सूचीकरणको विषयमा पनि। त्यो विषय भएकोले त्यसलाई घचघच्याउन जरुर छ भने किसानलाई अनुदान भन्दा पनि उनको बजारको सुनिश्चित र उसले उत्पादन गरेको मूल्य उचित पाउनुपर्छ। पहिला बजार मात्र भएर सस्तोमा गरेर हुँदैन, उसले मूल्य पनि उचित पाउनु पर्यो। उसले ब्याङ्कबाट ब्याज निकालेको हुन्छ, अन्य साहुबाट पैसा निकालेको हुन्छ, उसको विभिन्न कुरा जग्गा भाडा कुराहरूलाई यो कुरा भएले किसानलाई चाहिँ अहिले दिन प्रतिदिन कृषि पेसामा निरुत्साहित हुँदै मान्छे विदेश जाने जो चलन प्रक्रिया गइरहेको छ त्यो रोक्नका लागि राज्यले चाहिँ अनुदान मात्र दिएर हुँदैन, अनुदानमा अनुगमन कुराहरू होला, बजार कुरा होला। जबसम्म हामी राज्यले जति 100% अनुदान दिए पनि बजारीकरणमा राज्यको जोड हुँदैन, किसान दाजुभाइको त्यो कुरामा हुँदैन, तबसम्म हाम्रो उत्पादन जति भए पनि खेर जान्छ जस्तो मलाई लाग्छ। पहिला एकचोटि हाम्रै कृषक सेवा महासङ्घको पहलमा सुदूरपश्चिममा केराहरू गड्डा चौकीमा बाटोमा फालेको पनि तपाईँहरूलाई देख्नुभएको थियो, त्यो ठुलो आन्दोलन थियो। र त्यसका लागि हाम्रो प्रदेशको भन्सार नीतिमा पनि सुधार ल्याउन जरुर छ। हाम्रो प्रदेशको कृषि मन्त्रीज्यूलाई हामीले भनेका पनि छौँ महासङ्घले, तपाईँका पालामा कम्तीमा तपाईँ अध्ययनशील गर्नुहुन्छ कि भन्सार नीतिमा पनि के हुनु पर्यो भने हाम्रो जतिखेर यहाँ उत्पादन छ त इन्डियाको उत्पादनलाई आउनका लागि निरुत्साहित गर्ने भनेकै भन्सार कर नै हो। त्यो कुराले मात्रै यहाँको उत्पादन स्वदेशी उत्पादनले बजार पाउँछ, होइन भने इन्डियाको उत्पादन आउने, इन्डियाको उत्पादनसँग हामी त्योसँग कम्पिटिसन गर्न नसक्ने। त्यस्तै गरेर नेपालको 22वटा जिल्ला तराई जिल्ला जो छन् ती जिल्लाहरू बाउडरसँग जोडिएका छन्, सीमासँग जोडिएका छन्। हाम्रो माननीयज्यू पनि हुनुहुन्छ, हाम्रो भेटनरीको सर हुनुहुन्छ। कैलाली कञ्चनपुरमा मात्रै 22-23 हजार किसानहरू कुखुरा व्यवसाय गरेका किसानहरू आज रित्ता खोरहरू छन्। ती कहाँ छन् भन्दाखेरि विदेशमा गएका छन्, केही पनि यहाँ गरेर हामीले केही पनि हुँदैन भनेर लागिरहेछन्। किन भन्दाखेरि बजारको कुरा हाम्रो खुला सीमा छ। खुला सीमाका कारणले मैले पत्रकारज्यूलाई त्यो कुरा जोड्न चाहेँ। यो कुराहरू सम्बन्धित निकाय छ भने हजुरहरूले पनि घचघच्याउने दायित्व छ। त्यो कुराले गर्दाखेरि राति चाहिँ त्यो कुखुरा इन्डियाको हुन्छ, राति आएर नेपालमा आउँछ, भन्सारको नजिकै खोर बनाएको हुन्छ, बिहान उसको नेपाली कुखुरा बन्छ। अनि उसलाई त्यहाँ चेक जाँच गर्न गए पनि अनि उसले सबै सिस्टम प्रक्रिया पुर्याएको हुन्छ। त्यो खुला सीमाले गर्दाखेरि हाम्रो यहीँको किसान दाजुभाइ मार्कामा परेको अवस्था देखिन्छ। त्यो किसानहरू कुखुरा व्यवसाय गर्ने किसानबाट जो कटिङ गर्छन् उहाँहरूले पनि रोजगार पाउनुभएको थियो, उहाँहरूलाई पनि त्यो समस्या छ। अनि दिन प्रतिदिन बजारसँग कम्पिटिसन नसकेर मलाई लाग्छ कि इन्डियाको आउने जो कुखुरा छ त्यो कुखुरा चाहिँ खान लायक छैन। जो राज्यले इन्डियाको सरकारले त्यसलाई डम्पिङ गर्ने, जो खाना योग्य छैन, अखाद्य छ भनेर जो त्यसलाई माटोमा खाल्टोमा गाड्ने भनेको छ, इन्डियाका पुलिस हाम्रा पुलिसहरू मिलेर त्यसलाई रात रात नेपालमा पास गरिन्छ, सस्तो रूपमा ल्याइन्छ। त्यसले गर्दाखेरि एकातिर हाम्रो स्वास्थ्यलाई समस्या छ भने अर्कोतिर हाम्रा तपाईँ हाम्रा दाजुभाइहरू त्यसबाट चाहिँ विस्थापित, त्यो व्यवसायबाट विस्थापित भएको अवस्था देखिन्छ। त्यो कुराहरू छ, त्यस्ता धेरै कुराहरू समस्याहरू छन्। त्यो भएकाले त्यो नीतिमा पनि सुधार ल्याउनका लागि पनि विभिन्न निकायले त्यो लाग्न जरुरी पनि छ। त्यसमा हाम्रो महासङ्घ पनि लागेको देखिन्छ। त्यो कुरा भएकाले यहाँ हामी धेरै कुराहरू राख्यौँ, जमिनहरू बाजा कुराहरू छन्। अनि अघि सरलाई मैले फेरि पनि अनुरोध गरेको थिएँ, अघि अस्ति भर्खरै कैलाली कृषि ज्ञान केन्द्रले एउटा सूचना हालेको छ मौरी पर्वतको कुराहरू, अनि ज्ञान केन्द्रले पनि अर्को त्यो हालेको छ। तर त्यहाँ के लेखेको छ सूचना तल चाहिँ भने 1 लाखदेखि 3 लाख 5 लाखसम्मको अनुदान लिनेले माग गर्नेलाई ले रु 300 को ब्याङ्कको भाउचर भरेर मात्रै त्यो निवेदन दिन पाइनेछ, त्यो निवेदन अधिकारी हुने भन्ने छ। 5 लाखदेखि माथि 10 लाखसम्मलाई 500 भन्ने छ। अनि त्यो कुराहरू लेखिएको छ। त्यो कुराको लागि सरले कसरी बुझ्नुभयो? सरले त फेरि बढाउनु पर्छ भन्दै हुनुहुन्छ, सर यहीँ हुनुहुन्छ, तर हजुरको क्षेत्रबाट तपाईँलाई त्यो छनौट गर्न गाह्रो भएको होला। तपाईँ एउटा किसान, एउटा झुपडीको किसानलाई सम्झिनुहोस् जोसँग 100 रुपियाँ छैन, धनगढीबाट त्यो टिकापुरको किसान हुनसक्छ कैलालीको हकमा, त्यहाँ त्यो राजापुरको किसान कैलालीको यहाँ धनगढी आएर चाहिँ त्यसले निवेदन हाल्नु पर्यो, त्यो 100 रुपियाँ 300को भाउचर पर्नु पर्यो भने जोसँग भाडा छैन उसले त्यहाँ कहाँबाट हाल्छ, उसको पहुँच छैन। पहिलो कुरा त मान्छे के गर्छ, मेरो त्यहाँ पहुँच छैन, चिनेको छैन, मेरो पर्दैन भन्ने छ। पहिलो कुरा त ऊ हाल्दै हाल्दैन। पहिलो कुरा त म किन हाल्ने भन्छ, हाल्नुहोस् भनेपछि मैले हाल्ने के गर्ने, त्यहाँ मेरो मान्छे छैन भन्छन्। किन मान्छेको कन्सेप्ट के छ भने त्यहाँ पहुँचको आधारमा मात्रै बाँडिन्छ भन्ने छ, र सबै कुरा पहुँचको आधारमा नभएको हुनसक्छ, त्यहाँ विधि सिस्टमले भएको हुनसक्छ। तर त्यो किसान एकातिर 500 रुपियाँ भाडा 1000 रुपियाँ तिरेर आउँछ, जस्तै चुरेको किसान आउनु पऱ्यो भने यहाँ धनगढी आउनु पऱ्यो, त्यो कार्यक्रम पऱ्यो भने त्यसले खर्च गर्नु पऱ्यो। जस्तै अस्ति यो हलगोरु कुरामा 5000 राखिएको रहेछ, चुरेको एकजना साथीले यो कार्यक्रम त ठिकै हो, तर 5000 चुरेको मान्छेले, मौन्यालको मान्छेले धनगढी आएर त्यो 5000का लागि कृषि ज्ञान केन्द्रमा अनि हजुरको पशु ज्ञान केन्द्रमा हामीले त्यो निवेदन हालेर आउने जाने खर्च गऱ्यो भने हाम्रो त्यो 5000 आउँछ कि आउँदैन भन्ने कुरा छ। नीति त बन्यो तर त्यो पैसा थोरै भयो। त्यसले 5000ले हलगोरु कति किन्ने उसले? हामीले चम्फा ट्र्याक्टर लागि त्यसलाई लाखौँ रुपियाँ छुट्याउँछौँ। त्यसमा मैले एउटा कार्यक्रम सुदूरपश्चिम प्रदेशको कार्यक्रममा मैले भन्ने गरेको छु, तपाईँहरू कर्मचारीमुखी नीति नबनाइदिनुहोस् भनेको छु हामीले कर्मचारीले, किनभने तपाईँलाई हामीलाई सजिलो जस्तै लाग्छ त्यो गर्नुहुन्छ। कम्तीमा पनि त्यो पिछडिएको वर्गको विपन्न वर्गलाई पनि, श्रमजीवी मजदुरलाई पनि त्योलाई पनि हामीले ख्याल गर्न जरुरी छ। त्यो ख्यालमा राज्यका जो कार्यान्वयन गर्ने निकायहरू, कर्मचारी, ब्युरोक्रेसी जो हुनुहुन्छ त्यो तहले पनि बुझिदिन जरुरी छ र नेतृत्व तहले पनि त्यो कुरा बुझ्न जरुरी छ। त्यो नबुझेका कारणले पनि अब त्यो प्रदेशलाई नीति कार्यक्रममा राखियो, उहाँले टोटल प्रदेशमा 90 लाख रुपियाँ बजेट छुट्याउनु भयो होइन। त्यो के हुन्छ भने कनिका चढायो, त्यो दिनु नदिनु केही अर्थ छैन। हेर्दाखेरि चाहिँ हामीले हलगोरु कार्यक्रम भन्ने छ राम्रै खालको छ, किनभने तर पनि त्यो बजेट थोरै छ। आगामी दिनमा त्यो बजेटलाई बढाउन जरुर पनि छ। बरु थोरैलाई दिनुहोस् न, कमलाई दिने, थोरै गर्ने होइन। त्यो कुराहरूमा पनि हजुरहरूको ध्यान जानेछ। तपाईँहरू जस्तै निकाय ज्ञान केन्द्रका सरहरूले त्यो कुरो मन्त्रालय राखेपछि यो किसानलाई त समस्या भयो नि, ठिकै हो। उहाँले सरले भन्नुभयो कि एकै घरका 5-6 जना हाल्नुहुन्छ भने त उहाँको चाहिँ सिस्टम बनाउनु त एउटा। अहिले संसार चाहिँ यो टेक्नोलोजीमा अगाडि छ, एआईको अहिले छ भने सफ्टवेयर सिस्टम गऱ्यो भने त्यहाँ चाहिँ थाहा हुने सिस्टम गऱ्यो भइहाल्यो नि। विधि सिस्टम प्रविधि अहिले बनेको छ, प्रविधिलाई विकास गर्ने कुरामा त्यो कुरालाई चाहिँ डेभलप गर्यो भने त्यो जो एक घरबाट 3 जना 4 जना हाल्ने कुरा छ, सधैँभरि त्यही मान्छेले पाउने पनि छ, त्यो पनि देखाएको छौँ हामीले, उसैले पाउने। अनि त्यो कुराको लागि पनि पक्कै पनि प्रदेशको नीति तथा योजनामा चाहिँ हाम्रो आजको प्रमुखजीले पनि त्यो कुरा उठाउनुहुनेछ। त्यो सम्बन्धित क्षेत्रबाट त्यो कुरा उठायो भने त्यो सम्बोधन भयो भने ठिक छ। फिसै राख्ने कुरा कम राख्नु पर्यो, होइन भने त्यो पनि त्यति गाह्रो छैन जस्तो लाग्छ। त्यो कुराहरूमा पक्कै पनि ध्यान पनि हुनेछ। र हाम्रो यो बिमाको कुरा पनि छ, बिमाको साह्रै समस्या छ। सरले त अघि सहिलेसँग भनिदिनु भयो, मैले हाम्रो गौरीनाथ चौमाला राजपुरको एकजनाको भैँसीको बिमा गर्न खोजेको, उहाँले बिमा कम्पनीले के भन्छ भने बिमा कम्पनीले तोकिदिएको छ, उसले के भन्छ कतिवटा भैँसी छन् सोध्छ पहिला, एउटा दुइटा भए जाँदै जाँदैन ऊ, उसले फर्म ठुलो 50-60 खोज्छ, तपाईँ दुई तिनवटा गर्न किन आउनु भने चाहिँ हजुर हाम्रो तेलै खर्च आउन्न भन्छन् उहाँहरू। हेर्नुहोस् किसानको तर्फबाट हेर्दाखेरि। अनि उहाँहरू के भन्नुहुन्छ भने बिमाले सरकारले के भन्छ भने हामीले 100% छुट्यायौँ, 80 सङ्घीय सरकारले छुट्यायो, 20 प्रदेशले छुट्यायो, तपाईँहरू गर्नुहुन्न भन्नुहुन्छ। पहिला त किसानले कहाँ गर्ने कुरा थाहा छैन, त्यो प्रक्रिया झन्झटिलो छ। दोस्रो गरिसकेपछि जो क्लेम लिने सिस्टम छ, जो दाबी गरेर चाहिँ पैसा लिने भुक्तानी कुरा छ, त्यो महाझन्झट छ। त्यो कुरालाई सजिलो खुकुलो बनाउन नीतिगत रूपमा सुधार गर्न जरुरी छ। त्यो जस्तै धनगढीको डक्टरलाई चाहिँ चौमालामा गौरीको चिसापानीको एकजना मान्छेको भैँसी मऱ्यो भने धनगढीको डक्टरले गएर रिपोर्टिङ गर्नुपर्ने, त्यो डक्टरले चाहिँ यो मरेको हो, बिरामीले भएको अथवा दवाई सय सबै कुरा गरेर यो सबै कुरा उसले गरेको हो, तर यो चाहिँ रोगले मरेको भन्नलाई त धनगढीबाट डक्टरै जानु पर्यो, त्यो डक्टर जाने कि नजाने? अनि त्यो बिचराले बिमा गरे अर्थ के रह्यो? समस्याहरू छन्, सरकारले गरेको छैन, गरेका छन्, तर समस्याहरू बिमाका कुराहरू छन्, हरेक कुराहरूमा यी समस्याहरू छन्। यो समस्याका कुराहरू सम्पूर्ण कुराहरूमा हाम्रो आजको प्रमुख अतिथिज्यूले गम्भीर ढङ्गले प्रदेशमा यो हलमा उठाउनुहुनेछ। र किसानका सुदूरपश्चिमका मैले अघि पनि भने हाम्रो सुदूरपश्चिम हिमाल पहाड तराई मिलेको एकदम सबै कुरा हुने क्षेत्र। मलाई लाग्छ कि सुदूरपश्चिममा हिमाली भेगमा च्याङ्रा पनि पाइन्छ र च्याङ्राको लागि अन्य ठाउँ जानुपर्छ भने यहाँ यही सुदूरपश्चिममा सबै जडीबुटी जल जमिन सबै कुरा भएको क्षेत्र छ।
यो क्षेत्रलाई चाहिँ उत्पादन क्षेत्रमा गरेर इन्डियाबाट आउने कुरालाई निरुत्साहित गर्नतिर हामी लाग्नुपर्ने हुन्छ र नीतिगतमा सुधार आयो भने यसले पक्कै पनि हाम्रो कृषि क्षेत्रमा ठुलो फड्को मार्नेछ, फड्को मारी पनि रहेको छ। र जो विदेश जाने युवाहरूलाई पनि रोक्नका लागि यो बाँझा जमिनहरू छन् अनि यो जो करार खेती कुराहरू पनि अहिले धेरै ठाउँ आइरहेको छ, जोसँग जमिन छैन उहाँहरूलाई त्यो करार खेतीले पनि उहाँलाई फाइदा नै हुन्छ। त्यो कुरातिर पनि सरकारको ध्यान पनि जानेछ हाम्रो, किनभने त्यो सम्बन्धी निकायमा पुर्याउने हाम्रो।